सबैजना हामी भाग्यमानी भन्नुपर्छ, किनभने आज चाहिँ 35 तपाईँको श्रमदानबाट चाहिँ धेरै काम भएको थियो। अस्ति ग्याबिन लाउनेदेखि लिएर
सकेपछि हेर्नु बल्ल राम्रो देखिन्छ तागो।
पढ्दै थिएँ, पढ्नु भएको।
ल त्यस्तो दामी बनिएको छ आलु र यो हड्डी बेगार चाहिँ न्युट्रल।
डलर, हङकङ डलर $100 लाग्छ भनेपछि यो केजीको 50-5 रुपियाँभन्दा धेर परेको छ। हेर्नु नानी दाजुहरू, मैले भनिहालेँ तपाईँलाई त ब्रोइलर कुखुरा 380, सुँगुरको मासु 560 रुपियाँ केजी होइन, अनि खसी राँगाको मासु 600 रुपियाँ केजी, मासु खानु भने नत्र 450 रुपियाँ केजी। अब खसीको मासु 1200देखि राम्रो राम्रो खाना ल्यायो भनेदेखि 1300-1400 लिन्छ। यो त 3500 केजी। यो फेरि एक नम्बर माछा हो, यो माछा पनि 3 नम्बरसम्मको हुन्छ। र अलिक त्यो नपाक्ने कालो कालो पक्को पक्को, यो चाहिँ A1 एक नम्बर ए माछा।
हाम्रो खानाहरू सबै ready भइसकिसकेको छ। आजका हामी श्रमदाताज्यूहरू सबैजना हामी भाग्यमानी भन्नुपर्छ, किनभने आज चाहिँ 3500 रुपियाँ किलोको चाहिँ माछा खानु पाइनेछ। हेर्नुहोस् हजुरहरू, खाना यसरी रेडी भइसकेको छ। यता हजुरहरू चाहिँ दाल स्पेसल कालो दाल है, झ्याइकुटी लाएर रेडी भइराखेको छ। र हाम्रो अब यसमा भन्नुहुन्छ भने यो हड्डी बेगारको मासु स्पेसल बनिराखेको छ। यहाँ हेर्नु ल, त्यस्तो दामी बनिएको छ आलु र यो हड्डी बेगार चाहिँ न्युट्रलाको।
होला।
अनि यो
अनि
हङकङबाट आएको माछा हजुर हो।
मैले भने नि त
आज चाहिँ हामी यो साबुन फ्याक्ट्रीमा चाहिँ नयाँ धराने साबुन फ्याक्ट्रीमा चाहिँ आजको त्यो पक्वाबाट पानी ल्याउने पाइपहरू यहाँनिर भइराखेको छ। र यो आजको चाहिँ श्रमदानको लागि खाना खुवाउने चाहिँ हाम्रो हङकङको दिदी हुनुहुन्छ। माछा चाहिँ अब यता फेरि राइस र दाल चाहिँ फेरि अर्कै शिवनाना मार्फत आएको हो। एकदमै स्पेसल चिज बनिएको छ। हामी प्रायः जस्तो किचनमै हुन्छौँ, किनभने म चाहिँ यो शङ्कर भाइ चाहिँ किन किचनमै मात्रै रहँदो रहेछ, मिठो मिठो खानु पाउँछ, त्यो भएर चाहिँ किचनमै बसेको होला भन्ने त्यो सोच्नुहुन्छ होला, त्यो होइन फेरि। किनभने म चाहिँ अब एउटा गाडी गुर्जी ड्राइभर भएको हिसाबले चाहिँ अब माथि उहाँहरूसँग कहाँ काम गर्दै जमदारैभरि एउटा सामान लिएर आइज, अर्को सामान यहाँ चाहियो भने नै फेरि मैले धेरै दुःख पाउँछु। त्यसो भएकोले चाहिँ अब म यहाँ किचनमै खसेँ भने चाहिँ मलाई जान पनि सजिलो हुन्छ। अघि पनि फुर्रै गएर सरले भेष लिएर आउनु भनेर भन्नुभयो, फुर्रै घर गएर 5वटा भेष श्रमदान जुन श्रमदाताज्यूहरूले काम गर्नुहुन्छ त्यतिखेरको भेष लिएर आएँ, पठाएँ, त्यसरी हुन्छ। त्यही भएर हो। हाम्रो नानाले के के भन्दै हुन्छ, जहाँ शिव नाना।
अब हेर्नुहोस्, भरे सोध्नुहुनेछ यो के हो, कहाँको माछा हो भनेर चाहिँ यो चाहिँ सिङ्गापुरको खोलाको माछा हो है भन्नुपर्ने छ। पिरो चट्ट खाँदा पनि नि पर चाहिँ उसमा के अरे के पो मनोकामना भन्छ नि, आउनुहोस् आउनुहोस् आउनुहोस्, ससुरालीमा बसेर टक्कैसँगले पिजामा बसेर हिउँ झालेको खाना खान आउनुहोस् भनेर भन्छ नि। म पनि त्यस्तै परिचय चाहिँ श्रमदानको नाममा बासु भात खान्छन् भनेर चाहिँ गीत गाउनेहरूलाई म पनि के भन्न चाहन्छु भने तपाईँहरू श्रमदान गर्नु, श्रमदान नगरे पनि एकचोटि हाम्रो दाताहरूले मनभित्रबाट हृदयबाट खुलेर दिनुभएको के अरे दानबाट चाहिँ हामीले चाहिँ श्रमदान, अब श्रमदानलाई पकाएको खाना तपाईँहरू पनि एकचोटि चाख्न आउनुहोला भनेर चाहिँ म सबैजना चाहिँ आह्वान गर्दछु। धन्यवाद।
हाम्रो खाना आजको झ्याट्टै लाएर झ्यापै लाएर यसरी सुरु भयो। सुरुवातै हाम्रो शिव नानाले गर्नुभएको छ।
हजुर,
यो चाहिँ भन्नुहुन्छ भने एकदमै स्पेसल माछा, हङकङको माछा हो होइन, हङकङको माछा।
यो हुन्छ, यसरी पनि सजिलो हुन्छ।
यो अलिकति भए
प्याज ल्याउनु त।
ल खाना सुरु भयो। हाम्रो सोनु मुनु दिदीहरू पनि आउनुभएको छ। यो मिठो छ, मिठो साँच्चै यम्मी छ, हेर्नु त। उहाँहरू एकदम खुसी हुनुहुन्छ। Welcome welcome. ल आउनुहोस् न हजुरहरू, श्रमदानमा आउनुहोस्, यस्तै मिठो मिठो खाना पकाएर खुवाउने हाम्रो जिम्मेवारी हो। ल नमस्ते। ल खानुपर्छ। ल हाम्रो लुङ्गा।
उहाँ चाहिँ हाम्रो गर्ने नाना हुनुहुन्छ होइन। जस उहाँको अलिकति चाहिँ बोलीमा प्रब्लम भए अलिकति कान नसुन्ने भए पनि मेहनती हुनुहुन्छ र मिलनसार पनि हुनुहुन्छ। अब यता हाम्रो सम्झना नाना त भइहाल्नु, उहाँलाई त भन्नै मिलेन, उहाँ भनेको त महान हुनुहुन्छ, सबैलाई समेट्नुहुन्छ उहाँले। ल हाम्रो नानाज्यूहरू पनि सबै खाना खाँदै हुनुहुन्छ। किचनको टिमहरूले आज किनभने श्रमदाताज्यूहरू अलिक ढिलो आउनु भएर चाहिँ अलिकति अगाडि खाएको अवस्था छ। यो तपाईँहरूले यतापट्टि देखाउँदाखेरि यो बाटो भन्नुहुन्न होला, खोला भन्नुहुन्छ होला। खोला हेर्नुहोस् कतिसम्म गहिरो गहिरो भन्नुहुन्छ नै, कति गहिरो छ यहाँ हेर्नुहोस्। अझ क्यामेरामा त सम्म देखिँदो रहेछ होइन। यो चाहिँ अब यहाँ हेर्नुहोस् यस्तो रोड बनिसकिसकेको छ, सुपर रोड बनिसकिसकेको छ है हजुर। यो चाहिँ तपाईँको श्रमदानबाट चाहिँ धेरै काम भएको थियो अस्ति ग्याबिन लाग्नुदेखि लिएर। पहिला यो परदेश लगाएको यो ढल यस्तो छ, यो सबै बडाङ कि बडाङ पल्टाइदिएको भनेपछि पानी यो कत्रो आउँछ होला। यो त खोला खोलै भन्छु म चाहिँ, तर अहिले पिच बाटो जस्तो भइसक्यो। मेरो गाडी यहीँ छ, मेरो गाडी पनि आउने ठाउँ भइसकिसकेको छ। यहाँनिर यति मजबुत तरिकाले त्यो ड्रेन लगाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ श्रमदानबाट गरिएको छ। आज पनि श्रमदाताज्यूहरू आइराख्नु भएको छ होइन। अहिले चाहिँ राम्रो राम्रो तरिकाले बनिएको छ। अहिले चाहिँ तपाईँको पहिलाको भन्नुहुन्छ भने चाहिँ यो सबै ब्राङ बुडुङ यहाँ भत्काइदिएको। यहाँ हेर्नुहोस्, यहाँसम्म दुईवटा देख्नुभएको छ नि, यहाँदेखि माथि हेर्नुहोस्, माथि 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 माथिसम्म हेर्नुहोस्, माथिसम्मै भत्केको, यति लामो भत्काएको थियो। र यहाँ धेरै ठुलो धेरै गहिरो खालको थियो। यहाँ चाहिँ 100 टिफर माटो हाल्दा पनि तपाईँको यो नभरिएको। अहिले तपाईँको हेर्नुहोस् कति ट्र्याक्टर कति टिफर हालेर जेसिबी देखि लिएर सबै गरेर चाहिँ अहिले यस्तोसम्म भएको छ है हजुर। धरानका मेयर अहिले हर्कसाम्पाङज्यू आउनुभएको छ। उहाँ चाहिँ एकदम लागि परेपछि लाग्यो लाग्यो, जस जुनै पनि काम चाहिँ निरन्तर गरिसकिसकेपछि सक्सेस हुने रहेछ भन्ने चाहिँ यसरी प्रमाणित भएको छ। हेर्नुहोस् अहिले राम्रो बाटो भइसकिसकेको छ। यसरी ट्र्याक्टर आएको छ, सामान लिएर उहाँहरू पनि खटिया खटिया हुनुहुन्छ, देख्नुहुन्छ। अब माथिबाट पनि आउँदैछ कतिवटा ट्र्याक्टर, कतिवटा टिप्पर, डोजर सबै त्यो माथि झार्न लाउँदैछ। त्यो चाहिँ हाम्रो प्रसादले माथि नै झरा माथि नै झरा भन्दै हुनुहुँदो रहेछ। माथि पनि खाल्टो छ। पहिलाको ड्रेन र अहिलेको ड्रेनमा पनि फरक छ। हेर्नुहोस् अहिलेको चाहिँ पुरै रडहरू लाएर केमिकल के के हालेर चाहिँ एकदम मजबुत पनि मजबुत बनाएको छ होइन। पहिलाको चाहिँ अब तपाईँको रड सड पनि छैन, केही छैन, त्यतिकै गरेको रहेछ। त्यही भएर बाङबुङ भत्केको। यो घरै पनि आधी लगेको छ, देख्नुहुन्छ हजुरहरूले। यसरी यो पहिला यो घरको मान्छेले चाहिँ यहाँ ड्रेन बनाउनु दिएको थिएन अरे। जब यो चाहिँ तपाईँको बाढी आएर चाहिँ यो चाहिँ पुरै भत्काएर यो घरै लाने भएपछि चाहिँ उहाँले अनि फेरि राजी खुसी भएर ल यहाँ बनाइदिनु पर्यो जसरी हुन्छ भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् जब चाहिँ आफ्नो अलिकति छोड्दाखेरि पनि पहिला नमानेको अहिले चाहिँ अब पुरै घर लानु आँटेपछि चाहिँ लु बनाइदिनु पर्यो हुन्छ तपाईँहरूले भनेको जतिमा गर्नुहोस् भन्ने कुरा गर्नुभयो अरे उहाँले चाहिँ। उहाँले ढुङ्गा झरेको झरेको छ। हाम्रो ढुङ्गा माटो ड्रेन पनि यस्तो हेभी भएको छ अहिले त। यो खाले ड्रेन चाहिँ हाम्रो धरानमा धेरै बनाउनु पर्ने रहेछ, अनि मात्रै हुने रहेछ। यसरी पुरा रडहरू लगाएर बनाएको छ है अहिले चाहिँ। यो चाहिँ एकदम मजबुत छ, किनभने रडहरू पुरै यसरी बुनेर हालेको रहेछ, पहिला थिएन नि त।
धेरै लागेको छ। अहिले डह्रो भएको छ है हजुर। यो चाहिँ मङ्गलबारे चोकदेखि ठ्याक्कै मुनि ऐश्वर्य मार्गमा हो। अस्ति यो ड्रेनको मान्छे पनि हाम्रो एउटा विद्यार्थी भाइले पनि मारेको थियो होला। काम यस्तो भइरहेको छ। हजुरहरूलाई मैले अब यति नै देखाउन चाहेँ। म चाहिँ शङ्करमान तामाङ अब चिन्नुहुन्छ होला, यो भिडियो बनाउनु चाहिँ को रहेछ भनेन भने म चाहिँ यसो नेपालको गोर्खे भाइ हो। यसो जाँदा जाँदा बाटोमा उहाँसँग टाइम हुँदा यसो कहाँ कहाँ गइन्छ बनाएर यसो सर्ट सुट्ट मैले पनि अपलोड गर्ने गरेको छु। मेरो चाहिँ शङ्करमान व्यञ्जन छ, हजुरहरूले सब्सक्राइब गर्नु नभुलिदिनु होला। यसो मैले चाहिँ नयाँ नयाँ भिडियो यसो गइराखेको। हजुरहरू गुड मर्निङ सबैजनामा शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ हाम्रो आफ्नै गाउँघरमा सरसफाइ अभियान चलिराखेको छ यसरी। हुन त अब सुरु सुरुमा धेरै नआउनु हुने रहेछ, जस आज फर्स्ट दिन अब, किनभने अब हामीले प्रत्येक सोमबार चाहिँ बिहान बिहान यसरी नै सरसफाइ घर वरिपरि गर्ने हामीले निर्णय गरेका छौँ। र आज हामी ट्याक्कसितले भेला भएका छौँ। यता 3जना हुनुहुन्छ, मसँग 4जना छु, यता 5जना 6जना परबाट पनि आउँदै हुनुहुन्छ। हाम्रो सरसफाइ अभियान आफ्नो गाउँ आफै बनाऊँ भन्ने हिसाबले चाहिँ आज यसरी लागिरहेका छौँ। हजुरहरूले देख्नुहुन्छ मेरो युट्युब च्यानल चाहिँ शङ्करमान योन्जन छ, हजुरहरूले हेर्नुहोला। हामीले यसरी चाहिँ गर्दैछौँ है। हजुरहरूले कसो गर्दै हुनुहुन्छ?
के भिडियो बनाउनुहुन्छ?
पन्जा ऊ त्यो उसमा गएर हेर्नु त, त्यो मासु काट्ने बाहिर त्यहाँ छ है बाटो चाहिँ।
यो प्लास्टिकहरू पनि टिप्नुपर्छ है, प्लास्टिकहरू पनि। त्यो प्लास्टिकहरू मिठा चक्लेट खाएर आउँदाखेरि बाटोतिर जाँदा नफाल्नु कसैले पनि।
हजुर
होइन, मिठा चक्लेट खाएर यस्तो प्लास्टिकहरू आउँदाखेरि बाटोतिर कसैले पनि नफाल्नु है, यो ठाउँमा राख्नु भनेको।
झोला खाएर चाहिँ जताततै फाल्नु हुँदैन।
अब यो बिचबाट उता चाहिँ गर्नु होइन, उताबाट यता ल्याउनु पर्थ्यो नि त नि।
अब उता जाने भाइ, तपाईँ त्यसमा जाने हो भने उता सबै पर बाटो छ।
मर्निङ है दाजु। हजुर
गुड मर्निङ है, गुड मर्निङ।
रोक्नु पर्यो पढ्न गएको ल।
अहिले भरे त्यो सकेपछि हेर्नु त्यसो बन्द राम्रो देखिन्छ त।
पढ्दै थिएँ, पढ्नु भएको खै।
बन्ने भयो
गाउँघरमा चाहिँ बाटो छैन यस्तो भएर हो त।
अनि
दसैँमा गाउँघरतिर त तर झोल पनि खान्छ त बाटो पाउने भनेको।
यो त दसैँ बोलाएको हो नि त हामीले।
हजुर, यो सानो सानोहरू चाहिँ प्लास्टिकहरू चाहिँ यहाँ ढोक्रो पनि ल्याएको छ। यहाँ परेको छ भने ठुलो चाहिँ नहाल्नु, सानो सानो।
के बनाउँ सबैतिर घुमाएर त्योहरू
भन्नु त सबैले भनेको मैले कोही आउँदैन। त्यसो घर त्यसो घर गरेर साथी सब घर पछाडिकोलाई।
प्लास्टिक फ्याल्नेलाई पनि जरिमानाको सिस्टम गर्नुपर्ने बेला हो।
हजुर
आफ्नो डस्टबिनमा हाल्दैन नि, जरिमाना हानिहाल्नुपर्छ।
हजुर,
अब त त्यही गर्नुपर्ने भयो, जरिमाना तिराउने, काम गर्नेले खाजा खाने हो।
हिन्दू सरहरूकोमा त पहिलादेखि गाडी आउँथ्यो नि त्यहाँसम्म त होइन। अहिले नि अब यो 15 महिनामा दुईचोटिको गाडी भएन भनेर
ठुलो छ यो भरिन्छ होला।
एक दुई ट्र्याक्टर
माछा चाहिँ हाल्नु पर्ला हौ कल गरेर।
है बालुवा चाहिँ लु हालिदिउँ हो।
उता मेरो घर तल्लोपट्टि गिटी बल्ल थुप्रो छ बोक्ने मान्छे भएछ, त्यो खाल्टा भरिदिनु पर्थ्यो।
त्यही गरौँ न त। तर हुन त अब यो बाटो पनि खासमा यो होइन।
व्यक्तिगत रूपमा ल्याएर हालेकोले हुँदैन कि हालिदियो भने पुगिहाल्छ।
प्ले पनि गर घरिघरि
गर्दैछु हौ।
काम गरेको अलिक त्यस्तो त्यस्तैतिरहरू मात्रै सिक्यो।
साथो केही मर्छ
के गर्नु
यो अलिक
बसेर गर्नु न।
बोलाम है बोलाम त्यसैले
अगाडि चाहिँ मान्छे आएन नि त यहाँ त।
पन्जा लाउनु पर्छ नि। किन चिन्ता हो बोराको
बोरा चाहिँ अलिक अर्को पनि ल्याउनु पर्छ होला।
खै कहाँ सबै यहाँ जलाउने भएर सबै त बनाउँदैन है।
अरू भन्दा नि भयो हौ तल्तीबाट त्यहाँ पनि जोतेर साफ छर्क्यो भने कि
घर बनाउँछु कि घर बनाउँछु भने हामीले पहिला यहाँ छरेको त नि, माथि घर बनाइहाल्छौँ है भनेर पनि 2 वर्ष भयो।
कमसेकम यो मच्छर त आउँदैन थियो।
अन्त लु जाउँ।
अझै बनाएर पनि छोडिदिइहाल्छु भने।
बजाउँछ